नमस्कार, म त्रिलाेचन भट्ट, पूर्व मुख्यमन्त्री, नेपाली कम्युनिस्ट पार्टीको डोटी जिल्लाको प्रतिनिधि सभाको उम्मेदवार। मेरो चुनाव चिन्ह तारा, जसको लागि म डोटेली जनसमुदायको बीचमा तारामा भोट हालिदिनको लागि विशेष आग्रह गर्न चाहन्छु। म 2074 सालमा डोटी जिल्लाको ख क्षेत्रबाट प्रदेशको चुनाव लडेर र त्यहाँका नागरिकहरूले आशीर्वाद दिएर मलाई विजय गराएर पठाउनु भयो र म यो प्रदेशको मुख्यमन्त्री भएर 5 वर्ष काम गरेँ र यो 5 वर्षको दौरानमा मैले 9वटै जिल्लाको विकासका खाकाहरू, विकासका आयोजनाहरू अगाडि बढाएँ। कानुन निर्माणदेखि लिएर अन्य कामहरू मैले काम अगाडि बढाएँ र मेरो आफ्नो निर्वाचन क्षेत्र डोटीमा विशेष रूपबाट मैले काम गरेको छु, जसमा दिपायल सिलगढी नगरपालिका जो हाम्रो प्रदेशको, हाम्रो जिल्लाको सदरमुकाम पनि हो, त्यो नगरपालिका सबैभन्दा पुरानो नगरपालिका हो, तर विकासको दृष्टिकोणले यो सबैभन्दा पछाडि रहेको नगरपालिकामा देखिन्थ्यो विगतमा। तर मैले आफ्नो कार्यकालमा डोटी जिल्लाको दिपायल सिलगढी नगरपालिकामा सबैभन्दा पुरानो क्याम्पस डोटी क्याम्पस, जो भवन पनि थिएन, अन्य व्यवस्थापनको लागि पनि अप्ठ्यारो अवस्थामा थियो र मेरो कार्यकालमा अत्याधुनिक सुविधा सम्पन्न भवनहरू निर्माण भएका छन् र यो सँगसँगै डोटीका अधिकांश स्कुलहरूमा मलाई लाग्छ 80 देखि 90% स्कुलहरूमा क्याम्प भवनहरू निर्माण भएका छन्, घेरबारहरू भएका छन्, आइसिटी ल्याबहरू तयार भएका छन् र यो सँगसँगै स्वास्थ्य सेक्टरमा हेर्नुहुन्छ भने डोटी जिल्लामा जतिखेर क्षेत्रीय सदरमुकाम बनाउने प्रक्रिया अगाडि बढेको थियो, त्यतिखेर क्षेत्रीय अस्पताल बनाउने भनेर ग्वाला सैनिकको जग्गा, जनताको जग्गा अतिक्रमण गरिएको रहेछ, तर कसैले पनि त्यहाँ अस्पताल बनाउने चाहना राखेनन्। मभन्दा पहिले यो क्षेत्रबाट 5-7 जना सांसदहरू निर्वाचित भएर गए, अरू पार्टीका सांसदहरू, तर न त कसैले अस्पताल बनायो, न त कसैले त्यो चासो राख्यो, न त कसैले त्यतापट्टि ध्यान दियो। तर मैले मेरो कार्यकालमा त्यहाँ 50 शय्याको प्रादेशिक अस्पताल निर्माण गरेको, बनाउने भनेर त्यसलाई सञ्चालन गर्ने भनेर भवन तयार भएको छ। र यो सँगसँगै डोटीमा नै इन्जिनियरिङ क्याम्पस स्थापना गर्ने भनेर मेरो कार्यकालमा केन्द्र सरकारसँग समन्वय गरेर इन्जिनियरिङ क्याम्पसको लागि अध्ययन गरियो, केन्द्र सरकारबाट स्वीकृति गराइयो र त्यसलाई सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइयो। तर विडम्बना, पछिल्लो 3.5 वर्ष हामी सरकारमा नहुँदा एमाले र काङ्ग्रेसको सरकार प्रदेशमा चलिरहेको छ र केन्द्रमा पनि त्यो प्रकारको परिस्थिति थियो र इन्जिनियरिङ क्याम्पस अहिलेसम्म सञ्चालन हुन सकेको छैन। र यो सँगसँगै सदरमुकामकै कुरा गर्नुहुन्छ, जिल्ला अस्पताल त्यो जिल्लाकै अस्पताल हो, त्यहाँ भवन अभावले गर्दाखेरि उपचार गर्ने चाप तर भवन अभाव र त्यसलाई मैले व्यवस्थित गर्नको लागि भवनहरू निर्माण भएका छन् मेरो कार्यकालमा र मेरै कार्यकालमा त्यहाँ ल्याबहरू तयार भएका छन्, मेरै कार्यकालमा त्यहाँ अन्य मेसिनहरू केही जडान भएका छन् र यो सँगसँगै जिल्लाभरिका स्वास्थ्य चौकीहरू पनि कैयौँ ठाउँमा निर्माण भएका छन्। र यो सँगसँगै दिपायल, खासरी दिपायल क्षेत्र, पिपल्ला क्षेत्र, बाँफी र तिखा क्षेत्र जो खानेपानीबाट अभाव छ हामी थियो विगतमा, तर त्यसको व्यवस्थापन कसैले गर्न सकेको थिएन र कसैले गरेको थिएन, कसैले गर्न चाहेको पनि थिएन। तर मैले आफ्नो कार्यकालमा त्यहाँका जनताहरूको माग अनुसार सेती नदीको पानी बाँफीको डाँडामा लगेर बाँफीको जनताहरूले अहिले त्यो पानी प्राप्त गरेका छन्। दिपाइलका जनसमुदायहरूले खानेपानी प्राप्त गरेका छन्। पिपल्ला बजारमा हमेसा खानेपानीको अभाव हुने गर्थ्यो योभन्दा पहिले, तर आज सेतीको पानी सिटिबिटीको डाँडामा लगेर त्यहाँ खानेपानी चलेको छ। घोलतालामा खानेपानी अगाडि बढेको छ। पिपल्ला र घोलताला जोड्ने पुल मेरो पहिलो बजेटमा मैले त्यो पुल निर्माणको लागि बजेट छुट्याएको थिएँ, कसैबाट माग गरेर होइन। 2063 सालमा जब हामी शान्ति प्रक्रियामा आयौँ, पिपल्लामा हामीले कार्यालय लिएर बसेका थियौँ। त्यतिखेर त्यहाँका बुढापाका मान्छेहरूले मलाई भन्ने गर्थे, अब नयाँ पार्टीले कमसेकम हामीलाई यो बजारसँग जोड्ने एउटा पुल बनाइदिनु पर्यो भनेर त्यतिखेर मलाई भनेका थिए। जब म मुख्यमन्त्री भएँ, त्यो मुख्यमन्त्री भइसकेपछि मलाई त्यो बुढापाकाले भनेको कुरा मलाई सम्झना भयो र मैले त्यहाँ पुल निर्माणको लागि बजेट छुट्याएँ। र यो सँगसँगै प्रत्येक वडामा मलाई लाग्छ दिपायल सिलगढीका सबै वडाहरूमा कहीँ सिँचाइका योजनाहरू, कहीँ स्कुलका भवनका योजनाहरू, कहीँ खानेपानीका योजनाहरू, कहीँ स्वास्थ्य क्लिनिकका योजनाहरू, भवनका योजनाहरू र कुनै न कुनै रूपबाट सम्बोधन भएको कुरा पनि सबैलाई थाहा भएको कुरा नै हो र मैले आफ्नो कार्यकालमा त्यो गरेको छु। र यो सँगसँगै खुटिया फास्ट ट्र्याक, जो डोटीको लागि खुटिया फास्ट ट्र्याक जो हामी सबैलाई थाहा छ, डोटीको जनताको सबैभन्दा महत्त्वपूर्ण सडकको रूपबाट लिएका थियौँ, त्यसको सुरुवातकर्ता पनि विगतको माओवादी पार्टी नै हो। 2064 सालमा जब माओवादी पार्टी सबैभन्दा ठुलो पार्टी भएर जब सरकार गठन भयो, हाम्रो अध्यक्ष प्रचण्डको नेतृत्वको सरकारले, पहिलो गणतान्त्रिक सरकारले खुटिया फास्ट ट्र्याकको लागि रकम विनियोजित गर्यो। डोटीबाट पनि त्यो काम सञ्चालन भयो, कैलालीबाट पनि त्यो काम सञ्चालन भयो र त्यो त्यतिखेर स्याउले, खुटिया, बिपिनगर, दिपाइलसम्म मात्रै त्यसको नामाकरण थियो र अन्तिम पोइन्ट दिपाइल थियो। मैले मुख्यमन्त्री भइसकेपछि मुख्यमन्त्री आफ्नो क्याबिनेटबाट निर्णय गरेर अब यो दुई देशलाई जोड्ने सडकको रूपबाट यसलाई विकास गर्नुपर्छ भनेर भारतको सिमानादेखि लिएर चाइनाको सिमानासम्म जोड्ने सडकको रूपबाट यसलाई विकास गर्नुपर्छ भनेर मैले निर्णय गरेर नेपाल सरकारलाई पठाइसकेपछि त्यसलाई नेपाल सरकारले पनि स्वीकृति गरेर अहिले यो सडक स्याउले, खुटिया, बिपिनगर, दिपाइल, चैनपुर, उरैसम्मको सडकको रूपबाट विकास भएको छ, सहायक राजमार्गको रूपबाट। यदि यो सडक मात्रै निर्माण गर्न सकियो भने डोटीको लागि लाइफलाइनको रूपबाट यो सडक बन्छ, किनभने कैलाश मानसरोवर जानको लागि सबैभन्दा छोटो बाटोको रूपबाट यो हुने भन्ने हाम्रो अध्ययनले देखाएको छ। त्यसकारणले पनि मैले त्यसको सुरुवात गरेँ। आज मलाई खुसी छ, कमसेकम त्यो पिच प्रक्रियामा अगाडि बढेको छ, तर रकम अभावले गर्दाखेरि योभन्दा पहिलो सरकार, हाम्रो अध्यक्षको नेतृत्वको सरकारको पालामा हामीले कमसेकम बहुवर्षीय ठेका लगाउने प्रयास गऱ्यौँ, तर पछिल्लो सरकारबाट रकम नआएको कारणले तीव्र गतिमा काम हुन सकेको छैन। र यो सँगसँगै म ख क्षेत्रको उम्मेदवार भए तापनि, जनप्रतिनिधि भए तापनि मैले क क्षेत्रमा पनि बढी काम गरेको छु। चाहे त्यो साइलमा अहिलेको साइल गाउँपालिकामा सिँचाइका योजनाका कुरा हुन्, चाहे झुलुङ्गे पुलका कुरा हुन्, चाहे सडकका कुरा हुन्, चाहे खानेपानीका कुरा हुन्, यी कुराहरू अगाडि बढेका छन्। र यो सँगसँगै अझ पनि कैयौँ कामहरू गर्नुपर्ने छ। र आज मैले आम जनताको बिचमा के आग्रह गर्न चाहन्छु भने अरू पार्टीको उम्मेदवारभन्दा म फरक रूपबाट जनताको बिचमा प्रस्तुत भएको छु। त्यसका दुईटा कारण छन्। एउटा भनेको मैले विगतमा 5 वर्ष यो गरेँ भनेर मैले प्रष्ट रूपबाट भनेको छु। प्रष्ट रूपबाट के भनेको छु भने म 5 वर्ष जब यो जिल्लाबाट प्रतिनिधि भएर गइसकेपछि मैले डोटी जिल्लाका समग्र विकासको योजनाहरू अगाडि बढाएँ र मैले यो गरेको छु भनेर मैले प्रष्ट रूपबाट अगाडि राखेको जनताको बिचमा प्रष्टै छ। र भोलि त्यसलाई अधुरा रहेका कुराहरूलाई पुरा गर्ने कुरा, केन्द्रबाट हुने ठुला आयोजनाहरूलाई सञ्चालन गर्ने कुरा, त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने कुरा रहन्छ भनेर मैले प्रतिबद्धता गरेको छु। अहिले मैले खप्तडलाई एउटा पर्यटकीय स्थलको रूपबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट यसलाई परिचित गर्नुपर्छ भनेर खप्तड जाने सडकलाई मैले पिच प्रक्रियामा अगाडि लगेँ। सिलगढी कलेना मेल्लेक सडक पिच प्रक्रियामा अगाडि गयो, तर अहिले त्यो सडकहरू अधुरा छन्। पछिल्ला सरकारहरूले त्यसलाई अगाडि बढाउन सकेका छैनन्। त्यसकारणले पनि म के आग्रह गर्न चाहन्छु समग्र डोटेली जनसमुदायहरूलाई भने, विगतमा तपाईँहरूले मलाई जो माया दिनुभयो, जो आशीर्वाद दिनुभयो, त्योबाट मैले 5 वर्ष मुख्यमन्त्री भएर काम गर्दा डोटीमा समग्र विकासलाई अगाडि बढाएँ र भोलिको दिनमा पनि म त्यसलाई अगाडि बढाउने मेरो प्रतिबद्धता रहन्छ। मलाई एकचोटि साझा उम्मेदवारको रूपबाट मलाई एकचोटि यो डोटीको काम गर्ने जिम्मेवारी तपाईँहरूले थप्नुहुनेछ भन्ने मलाई विश्वास छ। म अरू जस्तो धेरै ठुला कुरा गर्ने, धेरै गफ हाँक्ने, जनतालाई भ्रम दिने व्यक्ति होइन। म सत्यमा विश्वास गर्छु। मैले सत्य काममा आफूले काम गर्ने मैले प्रतिबद्धता गर्छु। मैले 74 सालमा चुनाव लड्दै जाँदाखेरि मैले जनताको बिचमा केही प्रतिबद्धता गरेको थिएँ। त्यो जनताका बिचका प्रतिबद्धताहरू मैले अधिकांश पुरा गरेको छु। त्यसकारणले पनि सबै डोटेली जनसमुदायहरूले म माथि विश्वास गरिदिनुहोस्, मलाई साझा मानिदिनुहोस् र भोलि गर्नुपर्ने कामको जिम्मेवारी थपिदिनुहोस्। र मैले इमान्दारीपूर्ण तरिकाले काम गर्दै आएको छु। 5 वर्षको मुख्यमन्त्री भएर काम गर्दा आज म जस्तो मैले मुख्यमन्त्री हुने अवस्थामा म गएको थिएँ त्यस्तै म डोटीमा अहिले पनि छु। मेरो आफ्नो एउटा घर पनि छैन। मैले जनताको सेवामा नै मैले आफ्नो जीवन अगाडि राखेको छु। मेरो कुनै उद्देश्य छैन। मेरो जनताको सेवा र डोटीको विकास बाहेक मेरो कुनै अरू लक्ष्य छैन। त्यसकारणले पनि म विशेष आग्रह गर्न चाहन्छु, सङ्घमा जान कमसेकम सङ्घीय संसद भइसकेपछि सांसद भएर काम गर्दा मलाई लाग्छ केन्द्रबाट गर्नुपर्ने कामहरू गर्न म सक्छु र त्यसको लागि म सक्षम छु भन्ने मलाई लागेको छ। त्यसकारणले यहाँका सबै बुद्धिजीवीहरूलाई, यहाँका सबै आम नागरिकहरूलाई, किसानहरूलाई म विशेष आग्रह गर्न चाहन्छु। चुनाव नजिकै नजिकै आइरहेको छ, नजिकै नजिकै छ। त्यसकारणले पनि सबैले मेरो आग्रहलाई स्वीकारेर कमसेकम मलाई डोटीको थप विकास गर्ने जिम्मेवारी थप्नुहुनेछ भन्ने विश्वास छ। र अझ पनि मैले अरू पालिकाहरूको विकासका कुराहरू पनि गर्ने नै छु र सबैलाई म आग्रह गर्न चाहन्छु, तारा चुनाव चिन्ह विगतमा हामीले हँसिया हथौडामा भोट माग्यौँ, अहिले हाम्रो तारा चुनाव चिन्ह छ, यसमा भोट दिएर मलाई जिम्मेवारी थप्नुहुनेछ भन्ने विश्वास छ र मैले काम गर्ने प्रतिबद्धता छ।